जब करण केसीले सबैभन्दा धेरै रन र कुशल भुर्तेलले सबैभन्दा धेरै विकेट लिन्छन् तब के हुन्छ? तब most of the time match result तलको जस्तै हुन्छ। आज पनि हामीले दोस्रो गेम प्र्याक्टिस म्याच श्रीलङ्का एसँग 73 रनले हारेका छौँ। अब सोच्न पर्ने अवस्था आएको छ है। पहिलो ब्याटिङ गर्दै श्रीलङ्काले 222 रन बनाएको थियो, म्यासिभ 222 रन, जम्मा 5 विकेट मात्र गुमाएर उनीहरूले 222 रन बनाएका थिए भने नेपालको बोलिङ हेरौँ है त। सुरुमा पावर प्लेको हेरौँ। पावर प्लेमा 5वटा बोलरको युज गरिरहेको थियो आज नेपालको, र त्यो एकदम रेयर देखिन्छ 5वटा बोलर विथिन 6 ओभरको पिरियडमा बोलिङ गर्नु भनेको त्यति राम्रो क्याप्टेन्सी मानिँदैन है त्यसलाई। तर बोलरहरूले कुनले कस्तो चाहिँ पर्फर्मेन्स दिन्छन् इनसाइड पावर प्ले भनेर त्यसरी पनि हेर्न सकियो। पावर प्लेमा शेरले 1 ओभर, करणले 2 ओभर, कामीले 1 ओभर, ललितले 1 ओभर र नन्दनले 1 ओभर गरेका थिए। र ओभरअल सबै हेर्ने हो भने चाहिँ शेर मल्लले 4 ओभरमा 33 रन दिए, 8.25को इकोनोमी, 222 रन खाइराख्दाखेरि यो भनेको डिसेन्ट बलिङ भन्न मिल्छ। करण केसीले 3 ओभरमा 37 रन दिएर 1 विकेट लिए 12.3को इकोनोमीमा, र सोमपाल कामीले 3 ओभरमा 40 रन दिए, दुईटा विकेट पनि लिए। पावर प्लेको त्यो 1 ओभर गरिसकेपछि ललितले त्यसपछि फेरि उनी कहिले एट्याकमा आएनन् आजको 20 ओभरसम्मै। र नन्दनको त के कुरा गर्ने, आज 3 ओभरमा 60 रन दिएका छन् उनले। उनले हाफ सेन्चुरी खाएका छन् आज, हाफ सेन्चुरीकै हाफ सेन्चुरीभन्दा 10 रन धेरै खाएका छन्। 20को रन रेटमा उनले रन दिएका छन् भने एउटै ओभरमा उनलाई 26 रन हानिएको थियो श्रीलङ्कन ब्याट्सम्यानबाट। यो देख्दाखेरि चाहिँ दुःख लागिरहेको छ है। अब यस्तै पर्फर्मेन्स हुने हो र सोमपाल कामीले चाहिँ अलिकति एक्सपेन्सिभ भए पनि विकेट निकालिरहेको छन्, विकेट टेकरको रूपमा देखिरहेको छन् दुईवटा गेममा होइन। नन्दन चाहिँ रन मात्र दिइरहेको छन् विथआउट विकेट। सो यस्तो हुँदाखेरि नन्दनलाई टिममा हामीले प्लेइङ इलेभेनमा नदेख्न पनि सक्छौँ है।